मधेस प्रदेशमा अवस्थित मनराशिसवा नगरपालिका कृषि उत्पादन, पशुपक्षी पालन, भूमि व्यवस्थापन तथा सिँचाइ पूर्वाधार विकासका साथै स्थानीय आर्थिक विकास, उद्यमशीलता प्रवर्धन र रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउने एक अग्रणी तथा सम्भावनायुक्त स्थानीय तह हो। करिब 10,000 घर परिवार बसोबास गर्ने यस पालिकाका अधिकांश नागरिक कृषि तथा पशुपालनमा आबद्ध छन्। 7,467 बिघा क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा कृषि उत्पादनको प्रचुर सम्भावना रहेको छ। जलवायु परिवर्तनका कारण वर्षा कम हुन थालेपछि यस पालिकामा धान, मकै तथा अन्य परम्परागत बालीहरूको उत्पादन निरन्तर घट्दै गएका कारण किसानहरूको जीविकोपार्जनमा प्रत्यक्ष असर पारेको छ। यस चुनौतीलाई अवसरमा रूपान्तरण गर्दै पालिकाले विकल्पका रूपमा नगदे बाली उखु खेती विस्तारमा विशेष जोड दिएको छ। कृषकहरूलाई उखु खेतीतर्फ आकर्षित गर्न पालिकाले किसानहरूलाई प्रति क्विन्टल 50 रुपैयाँका दरले अनुदान प्रदान गर्दै आइरहेको छ। यस प्रोत्साहनमूलक नीतिले उत्पादन वृद्धि हुनुका साथै कृषकहरूको आर्थिक अवस्था समेत सुदृढ बन्दै गएको छ।
आर्थिक विकासमा हेर्नु भने हामीले चाहिँ मुख्य प्राथमिकता भनेको कृषि क्षेत्रलाई हामीले लिएका छौँ र यहाँ चाहिँ मुख्य आधार चाहिँ आर्थिक विकासको कृषि नै रहेको छ र कृषिलाई प्रोत्साहन गर्नको लागि हामीले चाहिँ सिँचाइकोदेखि लिएर अब कम सिँचाइ भएको हाम्रो पालिका रहेको कारणले यहाँ चाहिँ उखु बाली सबभन्दा उपयुक्त बाली रहेकोले र उखुको लागि चाहिँ हामीले उखु बालीमा अनुदान दिइराखेका छौँ र त्यसको साथसाथै सिँचाइको लागि चाहिँ कृषि विद्युतीकरण चाहिँ हामी यस पालिको योजनामा छ र त्यसबाट चाहिँ लगभग तपाईँको हाम्रो 2000 हेक्टरभन्दा बढी जग्गा चाहिँ सिन्चित हुनेछ र अहिले चाहिँ लगभग 4600 हेक्टर जग्गा हाम्रो खेतीयोग्य जग्गामध्ये 700 हेक्टर मात्र सिन्चित जग्गा रहेको छ र त्यसको साथसाथै अब आउने आर्थिक वर्षमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको पूर्वाधारतिर हेर्नु हो भने ढल निकासको ठुलो समस्याको रूपमा छ। त्यसको समाधानको लागि पनि यस वर्ष हामी योजना राखेका छौँ र विगतमा पनि जुन खानेपानीको समस्या देखिएको थियो, यहाँ चाहिँ सुक्खाको सबभन्दा ठुलो समस्या हुने गरेको थियो। त्यो के अरे सुक्खाको समयमा चाहिँ खानेपानीको लागि हामी चाहिँ डिप बोरिङ माध्यमबाट चाहिँ घर घरसम्म चाहिँ पानी पुर्याउने हाम्रो योजना रहेको छ।
कृषि र पशुपालनको विकास मार्फत कृषकहरूको हित र स्थानीय उत्पादन वृद्धिका लागि नगरपालिकाले गत वर्षदेखि कृषि तथा पशु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। यस केन्द्रले किसानहरूलाई आधुनिक कृषि प्रणालीतर्फ उन्मुख गराउन आवश्यक प्राविधिक ज्ञान र परामर्श प्रदान गर्दै आएको छ। माटो परीक्षण मार्फत माटोको उर्वरा शक्ति पहिचान, उचित बाली छनौट तथा मल खादको सही व्यवस्थापनमा सहयोग पुर्याइरहेको छ।
महोत्तरी जिल्लाको मनराशिसवा नगरपालिका अन्तर्गत हाम्रो यो ग्रामीण भेग र यहाँ चाहिँ बढीभन्दा बढी कृषकको जनसङ्ख्या छ। कृषकको सङ्ख्या भएको हुनाले यो ठाउँमा कृषि कर्म बढी भइरहेछ, पशुपालन पनि भइरहेछ, कतिले फर्म पनि खोलेर बसिरहेछ होइन। र त्यो गाईबस्तुहरूको लागि र जुन खेती भइरहेछ त्यसमा पनि अब रोग किरा लाग्छ, यताउति हुन्छ। त्यसले गर्दाखेरि कृषि तथा पशुपन्छी सेवा केन्द्रको स्थापना भएको छ। किसानलाई जनचेतना पनि होस् होइन, गाईबस्तुको पनि उपचार हुँदो रहेछ होइन, त्यसपछि धान गहुँको यताउतिको पनि उपचार हुन्छ भन्ने कुरो त्यसले गर्दाखेरि यो स्थापना भएको हाम्रो लक्ष्य त्यही हो मेन होइन। र यो स्थापना भएको भन्दाखेरि हामीले जस्ट अहिले एक वर्ष पहिला त कृषि तथा पशुपन्छी शाखा छँदै थियो, भनेपछि हाम्रो महोत्तरीको जुन हाम्रो अहिले नगरपालिका छ त्यसकै साइडमा थियो र अहिले यो भवन निर्माण भएपछि हामीले यो ठाउँमा सरेको साउन महिनामै हो, साउनमा हो। त्यसले गर्दाखेरि एक वर्ष अपुग छ अलिकति, तर एक वर्ष भन्नु पऱ्यो हामीले, जब जेठको 10 गइसकेको छ अहिले होइन, त्यसले गर्दाखेरि त्यही 10-11 महिना भनौँ न, त्यति पुगेको छ। र हामीले यहाँबाट काम सम्पादन गर्दै आइरहेको भन्दाखेरि होइन, त्यही कुरामा आउनु पऱ्यो हामीले। अब कति कार्यक्रम हामीले चाहिँ सशर्त अनुदान भनौँ न, अब केन्द्रबाट पठाउँछ, त्यो सोझै हामीले गर्छौँ। यहाँ केन्द्रको जुन निर्देशिका छ त्यो निर्देशिका बमोजिम हामीले कार्यक्रम स्वीकृत गराएर यहाँबाट चाहिँ हामीले सञ्चालन गर्छौँ। र एउटा चाहिँ हाम्रो आन्तरिक बजेटबाट हुन्छ, जुन हाम्रो आन्तरिक बजेट छुट्याउँछ नगरपालिकाले नगरसभाबाट, त्यो अनुसारले हामी एउटा काम गरिरहेछौँ। र केही काम आफ्नो पहलमा पनि भइरहेको हुन्छ अप्रत्यक्ष रूपमा, तर हामीले गरिरहेको हुन्छौँ त्यो अप्रत्यक्ष रूपमा त्यो कामहरू। र अहिले हामीलाई चाहिँ नेपाल सरकारको उसबाट चाहिँ आएको जुन छ नि कार्यक्रमहरू, त्यसमा कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क अध्यावधिक भनेको छ एउटा, यो रनिङमा छ हाम्रो। यसको लागि नेपाल सरकारले 65,000 बजेट पनि छुट्याएको छ। त्यसपछि पशुपन्छीमा महामारी आकस्मिक रोग नियन्त्रण कार्यक्रम छ, सशर्त अनुदानकै हो, यो पनि चालुमा छ, यो त चलिरहेको नै हुन्छ, वर्षभरि नै चल्छ यो। र अब 82-83 मा तरकारी बालीको पकेट विकास कार्यक्रम छ एउटा। यो कार्यक्रम अब तरकारी खेतीको लागि अब यो एरिया नै किसानको भएपछि, कृषक कर्म बढी भएपछि यो पनि रनिङमा छ अहिले। हाम्रो चाहिँ अब यसको सूचना निकाल्ने प्रक्रिया जुन प्रक्रिया हुन्छ हाम्रो, उनको नर्म्स आएको हाम्रो चाहिँ अब कार्यविधि दिएको हुन्छ नेपाल सरकारले, त्यो कार्यविधि अनुसार यो रनिङमा छ अहिले। यसमा पनि अब 12 लाख जति बजेट छुट्याएको छ। कृत्रिम गर्भाधान मिसन, यहाँ मिसन भनेको छ, तर हाम्रो यहाँ वर्षैभरि कृत्रिम गर्भाधान गाईमा, भैँसीमा, त्यसपछि बाख्राहरूमा यताउतिमा भइरहेछ। यो पनि रनिङ अब त्यो वर्षैभरि हुने काममा पर्छ। किसान सूचीकरण कार्यक्रम एउटा छ जुन अहिले 3-4 वर्षदेखि त चलिआइरहेको छ। किसान सूचीकरणमा मोटामोटी हाम्रो यो पालिकामा 85 देखि 90% सम्पन्न भइसकेको छ।
कृषकका पशुधनको रक्षाको लागि कृषि तथा पशु सेवा केन्द्रले नियमित रूपमा पशु स्वास्थ्य शिविर, खोप कार्यक्रम तथा प्राविधिक परामर्श सेवा समेत सञ्चालन गरिरहेको छ। किसानहरूलाई समय समयमा प्रदान गरिने तालिमका कारण किसानहरू पशुपालनप्रति आकर्षित भई जीवनस्तरमा समेत उल्लेख्य सुधार आएको छ। पशुपालनमा वृद्धिसँगै दिगो कृषिका लागि प्राङ्गारिक मलको उत्पादन समेतमा वृद्धि भइरहेको छ। नगरपालिकाले प्राङ्गारिक मलमा आत्मनिर्भर बन्ने दीर्घकालीन संकल्पका साथ विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ।
हाम्रो एरियाको सबभन्दा ठुलो समस्या भनेको दुध व्यवस्थापन। जस्तो कि दुध बढी भयो भने अब हामीहरूलाई अब बेच्नलाई अन्त जानुपर्छ। अब हाम्रो नगरपालिकामा दुध व्यवस्थापनको अथवा डिडिसीहरू छ, अब तिनीहरूकै अफिस खोलिदिँदाखेरि एउटा कलेक्सन सेन्टर खोलिदिँदाखेरि के हुन्छ कि अब किसानलाई अलिकति किसान जागरुक हुन्छ। के अरे पहिला प्राविधिक थिएन, अब अहिले त हाम्रो मेयर साहब हुनुभएको छ, डाक्टर साहब पनि राखिदिनु भएको छ। उहाँ चाहिँ टाइम टाइममा उहाँको त खैर भेटनरीमा हाम्रो नगरपालिका टप क्लासको छ, यो त भन्नै पर्दैन, जति बेला पनि खोज्दा हुन्छ। तर व्यवस्थापनहरू जुन हुनुपर्ने त्यो छैन। जस्तो कि दुधको व्यवस्थापन हुनु पर्यो, मल हो, अब मल भनेको त रासायनिकभन्दा त धेरै राम्रो यो मल हो। अब यसको अब अस्तिदेखि हाम्रो मेयर साहब भनिराख्नु भएको छ कि अब मल हामीहरूले उ गर्ने, रेट पनि उहाँले नै उ गर्नुभएको 30 रुपियाँ चाहिँ नचालिकन अनि 35 रुपियाँ चाहिँ फ्रेसवाला। अब अहिले चाहिँ हाम्रो मेयर साहबले अब व्यवस्थापन गर्दै हुनुहुन्छ। अब यो गऱ्यो भने हामीलाई अलिकति राहत हुन्छ, किनभने पहिला हामीहरू दुधकै भरमा थिए, अब दुध बेच्न गाह्रो, गोबरको उ थिएन, व्यवस्थापन थिएन। अब अहिले आएर मेयर साहबले अस्ति हामीहरूलाई बोलाएर कुरा गर्नुभएको थियो, अनि त्यो कारणले गर्दा अब हामीलाई लाग्छ कि अब हामीहरूले एउटा अर्को पनि एउटा अब के अरे अर्को पनि एउटा इन्कम गोबरबाट पनि राम्रो फाइदा हुन्छ। अर्को एउटा सोचेको थिएँ कि ग्यास प्लान्ट बसाउँछु, त ग्यासको लागि अब त्यति पर्याप्त मात्रामा त अहिले गोबर छैन। अब नगरपालिकाले सपोर्ट गर्यो भने त म झन् एउटा अझै घर बनाएर थप्छु मवेशीहरू।
सिँचाइको लागि पानीको उपलब्धता नहुँदा खेतीयोग्य जमिनको उपयोग प्रभावित भइरहेको अवस्थालाई मध्यनजर गर्दै पालिकाले सिँचाइ समस्या तत्काल समाधान गरी किसानहरूलाई खेती गर्न सहज बनाउन डिप बोरिङको व्यवस्था गरेको छ।
सिँचाइको कुरा आउँछ भने के अब त जस्तै डिप बोर्डिङहरू नगरपालिकाबाट दियो होइन, त सबै किसानले त पाएन, थोरै किसानले पायो। जसमा मेरो पनि निजी बोर्डिङ छ अनि नगरपालिकाबाट मैले पनि एउटा पाएछ। जस्तै मैले पाएको बोर्डिङमा सबैजनालाई मैले त्यतिकै फ्रीमा त्यो पटाओ। अनि नगरपालिकाबाट एउटा के भइरहेको छैन यहाँ, जसले बोर्डिङ पायो त्यसले के गर्छ, पानी बिक्री गरिरहेछ। त्यो नहुनु पर्ने, त्यो नगरपालिकाबाट अलि टाइट हुनु पर्यो। पानी किन बेचिरहेछ, त्यो बोर्डिङ त मैले नगर सरकारले दिएको हो, पानी नबेचौ। जस्तै मैले पटक पटक यो जनतामा पनि कृषकहरूलाई पनि भन्यो कि योले बोर्डिङबाट, यो बोर्डिङबाट पानी पटाएपछि त्यसलाई पैसा नतिरो, तापनि जसको जग्गामा बोर्डिङ छ त्यसले पैसा लिइरहेछ। अनि 50 रुपियाँ कुरा आयो भने सरकारले जुन 82मा पाउने सरकारबाट अनुदान 70 रुपियाँ हो किसान, उखु किसानहरूले। अनि त्यहाँ के गर्यो, सम्झौता अघि नै 81मा पनि गरेको थियो, 82मा पनि गरेको थियो सरकारले, केन्द्र सरकारले। अनि 70 रुपियाँ दिएन। त्यही टाइममा हाम्रो नगरपालिकाको यो प्रमुख मोहन पाण्डेले 50 रुपियाँ प्रति कुइन्टल अनुदान दियो। त्यो किसानहरूलाई धेरै राहत यहाँ किसानहरूले पायो त्योबाट। त्यो काम धेरै राम्रो छ। यहाँको किसानहरूले पनि भनिरहेछ त्यो 50 रुपियाँ धेरै दिएपछि हामीहरूलाई धेरै राहत भयो। यो पालि पनि अब सरकारले 70 रुपियाँ भनेछ, अब के हुन्छ सरकारको कुरा हो, यो सरकारले के गर्छ त्यो त पछिको कुरा हो, जब अनुदानको टाइम आउँछ। डिप बोर्डिङ होइन, बोर्डिङले हुँदैन यहाँ। के हुन्छ अब के तिनै सरकार मिलिकन त्यो नहर जस्तै नाला हुन्छ, नदीबाट पानी पनि खोपीबाट लाएर हामीहरूलाई यो कृषकहरूलाई प्रत्येक चौरमा पुर्यायो भने त्यो झन् राम्रो हुन्छ। यो कहिलेकाहीँ के हुन्छ, सुक्खा परिहाल्छ, बारिस हुँदैन भने यहाँ रिचार्जै हुने धरती, अनि त्यो बोर्डिङ पनि फेल भइहाल्छ। यहाँ पानी, नदीको पानी अनिवार्य रूपमा चाहियो, तब हुन्छ के।
स्थानीय आर्थिक विकास र नागरिकको जीवनस्तर सुधार गर्न नगरका वडाहरूले भौतिक पूर्वाधार र मानवीय क्षमता विकासलाई समान रूपमा अगाडि बढाएका छन्। सडक, खानेपानी, सिँचाइ र विद्युत जस्ता आधारभूत सुविधाहरूको तीव्र विस्तार गरिएको छ। शिक्षा, स्वास्थ्य, सरसफाई, रोजगारी सिर्जना, सिप विकास तालिम र उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरी स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत आर्थिक गतिविधिलाई चलायमान बनाइएको छ।
धेरैजसो किसानहरू छन्। खास गरेर कृषि, शिक्षा अनि स्वास्थ्यमा विशेष गरी हामीहरू ध्यान दिइरहेछौँ। अघिल्लो जति वर्ष हामीहरू बिताएछौँ अगाडि पनि सकभर प्रयास गर्छौँ हामीहरू शिक्षा र स्वास्थ्यमा बढी लगानी। त्यसको साथसाथै कृषिमा हामीहरू विभिन्न तल तबकाबाट के अरे प्रदेशबाट हाम्रो पालिकाबाट नल कुलोहरूको व्यवस्था गर्ने, तर पानीको अभावले नदीमा त्यो अहिले नदी नै सुकेछ त नालामा पानी आउँदैन, त्यसकारण ठाउँ ठाउँमा बोरिङ पनि गराएछु। कृषकको लागि उखु खेतीमा केही योगदानहरू पालिकाबाट गरिरहेछौँ हैन। अनि शिक्षामा के अरे हामीहरू जुन बेला आयो 79मा, त्यो बेलादेखि हाम्रो प्रत्येक वाडामा एउटा हाई स्कुल हुनुपर्ने, त्यसको लागि हामीले 3वटा प्रस्तावित, गत वर्ष 3वटा प्रस्तावित हाई स्कुल पनि छ। अब अहिलेको के अरे अहिले हाम्रो वाडामा पुरै वाडामा के अरे हाई स्कुल भइसकेछ। योजनाहरू त के अरे यहाँ त प्रत्येक वाडामा फेरि खानेपानीको यहाँ अभाव छ। अब त्यो कल सुक्न लागेको छ, त प्रत्येक वाडामा कम्तीमा 3वटा 4वटा 5वटा जस्तो जनसङ्ख्या चाहिँ उसको भौगोलिक बनावट अनुसार खानेपानी के अरे ठुलो त्यो ट्याङ्की लेभलको त्यो खानेपानी व्यवस्था अनि के अरे सानोतिनो त्यो रोड छ नि पूर्वाधार त्यो त गर्नै पर्ला। अनि स्कुलहरूमा त्यो के अरे भवन निर्माणको काम छ, त्यो भवन निर्माण अनि व्यवस्थापन केही स्वास्थ्यमा केही व्यवस्थापन छ, शिक्षामा छ, त्यही मिलाएर हामीहरू त्यो योजनाहरू क्रमबद्ध रूपमा गरिरहेछौँ। कृषिमा पनि के अरे फेरि थप कृषि पुलको लागि हामीहरू प्रयास गरिरहेछौँ। प्रत्येक पुरै नगरपालिकामा कृषि पुल विस्तार गर्नको लागि त्यो पनि हाम्रो प्रधान मुख्य योजना हो।
स्थानीय स्तरमै रोजगारी सिर्जना गरी नगरवासीहरूको आर्थिक स्तर उकास्न नगरपालिकाले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सफलतापूर्वक सञ्चालन गरिरहेको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय आवश्यकता अनुसारका विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिँदै आएको छ।
नगरपालिका से काम अबै छै, रोडके सरसफाइ अबै है, गाछ वृक्ष रोपे अबै है, दर दबाइ छिटे अबै है, नाला साफ करे अबै है, स्कूलके बाउंड्री सब बनलकै ताहि सबमे कैलियै काम धन्धा, ओहि सबमे कमा उमाके बाल बच्चाके पोसै छियै, खाइ छियै।
से ओ खेती पाती रहली करैत आ तब रोजगारी अयली नगरपालिकामे तऽ फॉर्म तारम भरलियै, पानि सफाइ भेलै, गाछी वृक्ष रोपाइ भेलै, ओहि सबमे काम कैली, बाल बच्चाके पढ़ी लिखी छै, कोनो चीजके तकलीफ नहि होइए दीदी, खाना पीना सब ओहि सबसँ चलियै, उहे सब करै छी उरै छियै। आरो झाड़ू बहारू एहि बीचमे दबाइ छिटैके अथी रहलै देले, उहे सब छिटली उटली तऽ ओहि सबमे काम धन्धा करै छी दीदी।
तालिम प्राप्त जनशक्तिलाई सोही कार्यक्रम मार्फत रोजगारी समेत उपलब्ध गराई स्थानीय युवा तथा जनशक्तिलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै बस्ने वातावरण सिर्जना गर्ने र आर्थिक उपार्जन गर्ने वातावरण तयार पारिएको छ।
अब कृषि, भूमि र सिँचाइको क्षेत्रमा चाहिँ अब यो पालिकाको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ यो विषय पनि हो। यो कृषिको लागि चाहिँ हामीले चाहिँ डिप बोरिङ चाहिँ विभिन्न ठाउँमा चाहिँ डिप बोरिङ, विभिन्न वडाहरूमा चाहिँ डिप बोरिङ चाहिँ हामीले चाहिँ गर्ने चाहिँ कार्यक्रम राखेका छौँ यो वर्ष। त्यसमार्फत पनि खानेपानी पनि सँगसँगै सिँचाइको पनि हामीले त्यसैबाट चाहिँ व्यवस्था गर्ने कार्यक्रम राखेका छौँ। अब यसका चाहिँ अलावा अब भूमि सम्बन्धीको हकमा चाहिँ भूमिको वर्गीकरण पनि यो पालिकाले चाहिँ गरिसकेको छ। ग्रामीण, सहरी भूमिहरू चाहिँ छुट्याउने काम भइसकेको छ। र त्यस्तै उद्यमशीलता र रोजगारीको क्षेत्रमा चाहिँ विभिन्न तालिम कार्यक्रमहरू सञ्चालन भइरहेकै छ। उद्यमशीलता सम्बन्धी तालिमहरू चाहिँ विभिन्न चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू र चाहिँ यो खेलकुद लगायतका कार्यक्रमहरू यस पालिकाले गर्दै आइरहेको छ।
कृषि, पशुपालन, सिँचाइ, सिप विकास र रोजगारमुखी नीतिहरूको कुशल संयोजनले मनराशिसवा नगरपालिका आत्मनिर्भर र दिगो आर्थिक विकासको मार्गमा दृढतापूर्वक अगाडि बढिरहेको छ।